This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
हजुरहरूलाई केही सामान चाहियो भने, खाजा खानु पर्यो, चिया खानु पर्यो भने यहीँ आउनु होला। अब पसल जाँदाखेरि यहाँबाट टाढा जानुपर्छ, टाढा जाँदाखेरि गाह्रो हुन्छ। यहाँ भयो भने त सबैले सहज हुन्छ भनेर हामीले यहाँ नजिकै पसल खोल्यौँ।
छोरीलाई त मैले वहीँ ब्युटी पार्लरमा काम लगाइदिएर वहीँ राखेर आएको। काम पनि राम्रो रहेछ अनि बस्ने ठाउँ पनि राम्रो रहेछ।
ए, मैले त आज घरमै लिएर आएर भोलिबाट आउने जाने गर्ने होला भनेर सोचेको थिएँ।
हामी पनि तिनको पसलको उद्घाटनमा जाने हो र दिदी? फेरि गाउँलेले कुरा काट्लान्, सासूले पसल खोल्ने, बुहारीहरूले मुखै देखाएनन् भन्लान्।
कुरा काटे काटुन् मीनाक्षी, तिमीलाई जान मन लागेको भएदेखि मुखले ठिक्क पार्नको लागि जाऊ, म त मरे पनि जाँदिनँ।
हामीले ठुली भान्जी कहाँ हो कहाँ अनकन्ठ ठाउँमा गएर मामा मलाई बचाउनुहोस् भन्दै रुँदै चिच्याउँदै हिँडेको सपना देखेको थिएँ बुढी।
जहिले पनि त्यही भान्जी भान्जी भनेर सोचेर मात्र सुत्छौ, अनि सपना पनि अनेक थरी देख्छौ।
काम चाहिँ हामीले बाँडफाँड गरी गर्नु पर्यो। पसलमा कसैले चिया खाजा खान आयो भने, कोही सामान किन्न आयो भने सामान जोखेर दिने र चिया पकाएर दिने काम चाहिँ तैँले गर्ने गर्नु। अनि सामान किनबेच भएको हरहिसाब चाहिँ म राख्ने गर्छु।
सुन मीनाक्षी, हामी दुवैजना सँगै मिलेर बसेका छौँ। सँगै मिलेर बसिसकेपछि किन दुईवटा भान्सा गर्ने? दुईवटा भान्सा बनाउनु भन्दा एउटै भान्सा बनाउनु राम्रो हो। अब जे जति सामान ल्याइन्छ, जे जति सामान किनिन्छ, आधा तिमीले देऊ, आधा म दिन्छु।
मलाई त दिदी नभएको भएर घरै आउन मन लागेन, बल्ल बल्ल घर आएँ।
तँलाई त्यस्तो घरै आउन मन लाग्दैन भने तँ पनि निस्केर जान त, के का दिदीलाई बोलाउनु हो र? होइन, आजकल यो घरमा न बाउले कुरा बुझ्छ न छोरीले कुरा बुझ्छ।
त्यो 1 लाख रुपियाँ हराएदेखि त्यो पूजालाई मैले फोन गरेको छैन।
अँ साँची भाइ, पैसा भेटियो नि यहाँ।
पैसा भेट्यो रे? कसरी भेट्यो? अनि कसले लगेको रहेछ?
हामीले यो सामान त्यही पसल अगाडि हिँड्दै आयो। यो सबै त्यो छुच्ची सासूले देखेकी छिन्। यो सामान देखिसकेपछि अब तिनीहरू यति तर्किन्छन् नि।
तिमीहरू भात खान्छौ कि घाँस खान्छौ? हँ?
मैले गाउँमा पसल थापिसकेपछि सारा गाउँको मान्छे आएर मेरो पसलबाट सामान किनेर लान्छ, अनि तिमीहरू घरकै मान्छे भएर बाहिरबाट सामान किनेर ल्याउने? अलिकति लाज शरम भन्ने कुरो छ कि छैन तिमीहरूमा? घरकै मान्छेले यसरी बाहिरबाट सामान किनेर ल्याउन थालेपछि हाम्रो घरको पसलमा को आउँछ बाहिरको सामान किन्नलाई? दुनियाँले के सोध्छ? सोध्नु पर्दैन अलिकति? के मैले गरिखाएको देखिन चाहो तिमीहरूले कि के हो? कतै हेपेको सीमा ननाग है, सीमा ननाग, मरेर छोडिदिन्छु र नि उत्तिकै होस्।
मीनाक्षी, टिपाउँ सामान। खानेकुरालाई फ्याल्ने यो छुच्ची सासु हामीलाई अलक्षिणा भन्छ। हामी अलक्षिणा होइन, यो छुच्ची सासु अलक्षिणा हो। यसको त हात खडक्कै भाँचियोस्, अन्नले सरापेर सात जुनीसम्म पनि खान नपुगोस्।
हो दिदी, हामीसँग रिस उठे पनि यो अन्नलाई किन रिस पोख्नु पर्थ्यो त्यसले? त्यसको पसलबाट सामान किनेन भनेर यति ठुलो रिस। मलाई त त्यो छुच्ची सासूलाई यस्तो भुताल्न मन लागिरहेको थियो नि, तर के गर्नु, गाउँ समाजले बुढी भएकी सासूलाई हात हाल्यो भनेर हाम्रो नै कुरा काट्न थाल्छन्। मैले त मेरो रिस यति कन्ट्रोल गरेर बसेँ।
पख न मीनाक्षी, म यो रिस कहाँ लगेर पोख्छु भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ। पख नआत्यो, हाम्रो पनि समय आउँछ।
दिदी तँ आइस?
म आएँ सुबिना, मलाई त तँ नभएर त्यहाँ बस्नै मन लागेन।
हो दिदी, तँ नहुँदा पनि मलाई घरमा एकछिन बस्नु मन लागेन। मलाई त तँ नहुँदाखेरि सौतिनी आमाले एकदमै दुःख दिन्छन् भन्ने डर लागिरहेको थियो, मन आत्तिरहेको थियो। तँ आइस, अब ढुक्क भयो। अब दिदीबहिनी मिलेर यही घरमा बस्नुपर्छ।
हुन्छ बहिनी।
साहुजी, खोइ अर्को नि मासु रक्सी ल्याउनुहोस् त।
ल नि आऊ त।
जा त त्यहाँ लक्ष्मी र मासु लगिदेऊ।
साहुजी,
हजुर।
यी नानी नयाँ हो?
हो, यी काम गर्न बसेकी नयाँ हुन्।
नानी बस न बस, केही बस बस न, केही हुँदैन नि। बस न भने बस न बस बस के बस बस न बस।
खाऊ न, खाऊ न, केही हुँदैन कि, खाऊ न, यति खाऊ न, खाऊ खाऊ न, खाऊ भने के।
नाइ भनेको, नाइ।
सुन त, उहाँ साह्रै राम्रो मान्छे हो, हाम्रो रेगुलर कस्टमर हो, पिर मान्नु पर्दैन, बस।
यहाँ आऊ न, आऊ न। यसरी एक्लै बसेर त मजा।
के गर्नु भएको? छोड्नु, छोड्नु भनेको।
ल यति ल, खाऊ न, खाऊ।
मलाई यस्तो मन पर्दैन, छोड्नु।
साउजी यहाँ आउनुहोस् त। तपाईँले कस्तो मान्छे राख्नु भएको? यहाँ आऊ बस, म एक्लै छु, गफ गरौँ भनेको त खालि मान्दै मान्दिनँ, जान मात्रै खोज्छ।
तँ धेरै जान्ने हो, यहाँ बसेपछि खुरुक्क न मैले भनेको मान्ने। थपक्क यहाँ बस, उहाँलाई खुसी बना।
साउले भने सुनिस् नि, आइज यहाँ। यो त मान्दै मान्दैन।
यस्तो मन पर्दैन,
खाऊ न, खाऊ।
छोड भनेको।
ल हेर, यति बेला भइसक्यो, छोरो घरमा आउँदैन। होइन, कहाँ गएको होला यो? यसले पनि मलाई दिक्क लाउने भयो। होइन बाबु, हिजो आज तँलाई के भएको छ? बिहान सबेरै निस्केको मान्छे यति बेलासम्म घर आउँदैनस्। कहाँ जान्छस्, के गर्छस्, सबै ठिकै त छ नि? फेरि हिजो आज दिनभरि घर नबस्ने भएको छस्।
म साथीको घरमा गएको थिएँ बा।
जहिले पनि साथी भन्या छ, साथी भन्या छ। होइन, तँलाई सधैँभरि साथीको घरमा गएर खाएर पुग्छ भने? यसरी डुलेर लखर लखर हिँडेर भएन, घर बस्ने काम गर्ने। भोलिदेखि घरबाट बाहिर निस्केदेखि भने नि तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु, बुझिस्? के हेरेर भित्र जा।
ममता, ए ममता, ममता।
किन, के भयो?
म सिरानी मुनि मोबाइल राखेर सुत्न लागेको थिएँ। सिरानी मुनि त 5000 पैसा पो भेटियो। यो पैसा कसको?
मेरै हो,
अनि यत्रो पैसा तिमीसँग कहाँबाट आयो?
मेरो पैसा हो यो,
कसले दियो भन न यो पैसा?
मेरो माइतीले दिएको।
माइतीले दिएको भन्छौ। माइतीले दिएको भनौँ भने आमासँग तिम्रो बोलचाल छैन। अब अलिअलि हुने भनेको अस्मिता र मीनाक्षी हो।
त्यो दुईटीसँग तिम्रो राम्रो सम्बन्धै छैन। पूजाले दिइन् भनौँ भने बिचरी ती आफै पीडित छिन्, कसले दियो तिमीलाई पैसा?
मेरो मानव भाइ छँदैछ नि। मानव भाइले मलाई विदेशबाट तँलाई खर्च चला दिदी भनेर यति पैसा पठाइदिएको रहेछ,
ए, अनि माना भाइले कहिले पठाइदियो त?
हिजो पठाइदिएको।
हिजोको कुरा फेरि तिमीले मलाई भन्दा पनि भनिनौ त।
यति पैसा नि के तिमीलाई भनिराख्नु त, अलि धेरै पैसा भएको भए पो यो त्यो भनेर बुझाइराख्नु। अब यति पैसा छ, ल्यौ सुत तिमी। यो पैसा छोरीलाई काममा लगाएको पैसा हो भन्यो भने त रिसाउँछन्। यो महिनामा त जम्मा 5000 पैसा मात्रै दियो। अब यो पैसाले यसो खाजासाजा खाएर मेकअपको सामानहरू किन्न हुन्छ। अनि अर्को महिनामा त बाँकी 5000 र 10,000 15,000 पैसा आउँछ। त्यस पछाडि त एउटा राम्रो साडी किनेर लाउँछु। साडी लाउने आफूलाई कस्तो ठुलो रहर छ।
ल पूजा, अब पसल बन्द गर्नुपर्छ होला।
हुन्छ आमा। आज कतिको व्यापार भएछ?
2500को व्यापार भएछ।
ए, 2500को व्यापार भयो भने त 500 जति त नाफा हुन्छ होला नि।
500 त नाफा भएन होला, तर ठिकै छ, सुरुवात राम्रै भएको छ। पछि पछि बिस्तारै व्यापार बढ्दै जाला नि। लु अब त जानुपर्छ होला। यो यतै राखिदिन्छु ल।
यतै राख्नु न आमा। ल धुप गाइस। उता जानु।
खै दिदी नहुँदा त मलाई निन्द्रा पनि लागेको छैन। दिदी भइदिएको भए मैले नजानेको कुराहरू सिकाइदिन्थे। दिदीसँग दिनभरिको कुराहरू भन्दै सुत्ने बानी परेको थियो। अहिले दिदी मसँग छैन। मैले एकदमै दिदीलाई सम्झिरहेको छु। उसले पनि मलाई सम्झिरहेकी होली। मलाई त दिदी घरमा नहुँदा कस्तो नरमाइलो लागिरहेको छ।
ए पूजा, यहाँ त
हजुर। किन आमा?
म गएर पसल खोल्दै गर्छु, त चाहिँ छिट्टो छिट्टो गरेर खाना पकाएर ल्याइहाल है, ढिला नगर्ने।
हुन्छ आमा।
अस्मिता दिदी, ती छुच्ची सासु त बिहान बिहान पसलमा गइन् त।
जान देऊ न, के जान देऊ, एकछिनपछि त्यो पूजे पनि जान्छ। यिनीहरूका सासु बुहारी दिनभरि त्यही पसलमा हुन्छन्। तर हामी यत्तिकै त के गरेर बस्ने र मीनाक्षी? केही न केही त गर्नै पर्छ। हिजो त्यो छुच्ची सासूले हाम्रो सामान फ्याल्दैदेखि मेरो त टाउको दुखेर रिसले बाहुन्न भएको छु। मलाई त यो रिस कहाँ गएर कतिखेर पोखौँ जस्तो भएको छ। तर यो रिस पोख्न त पोख्ने, कहाँ गएर पोख्ने होला त मीनाक्षी? मीनाक्षी, म एउटा प्लान बनाउँदैछु, तर यो प्लान म तिमीलाई अहिले नै भन्दिनँ। अब तिमीलाई भनौँ भनेदेखि तिम्रो मनमा केही कुरा अडिँदै अडिँदैन, तिमी भनिहाल्छौ। बरु तिमी चुप लागेर हेरेर बस, पछि तिमीले आफै थाहा पाउँछौ। मीनाक्षी, मेरो प्लानमा तिमीले साथ दिन त तयार छौ नि?
हुन्छ दिदी, म तयार छु।
चिया पनि खाइहाल्यौ, ल छिटो गरेर निस्क्यौ। जा।
ओहो, रुबिना त यो होटेलमा पो रहेछिन्। यिनकै सानीमाले होटेलमा भाँडा माझ्ने काम लगाइदिएको हुनुपर्छ। रुबिना?
तपाईँ यहाँ?
अँ, म यहाँ।
के हो तपाईँलाई?
साउजी, एक कप चिया ल्याइदिनुहोस् न।
हुन्छ, उता गएर बस्दै गर्नुहोस्।
हस्।
नानी जाऊ चिया लैदिऊ।
रुबिना, मेरो कुरा सुन। तिमीलाई तिम्रो सौतिनी आमाले यहाँ ल्याएको कुरा मलाई थाहा थियो। त्यही भएर तिमीलाई खोज्नको लागि भनेर तिम्रो पिछा गर्दै आएको। त्यो दिन त तिमीलाई भेट्न पाइनँ, तर आज तिमीलाई भेटेँ। म चिया खाएपछि यहाँबाट बाहिर निस्किन्छु, तिमी पनि बाहिर आऊ है।
हुन्छ।
तिमीसँग भेटेर गफ गर्नुपर्नेछ। तिमीलाई तिम्रो सौतिनी आमाले यहाँ जबरजस्ती राखेकी हुन्?
हो।
त्यसो भए म चिया खाएर निस्किन्छु, तिमी पनि एकैछिनमा आऊ है।
हस्, हुन्छ।
फेरि कसैलाई पनि थाहा नदिकन आऊ है।
हुन्छ।
होइन, तिमीहरू के गन्थन मन्थन गरेर बसेको? त्यत्रो काम छ। ए बहिनी जाऊ त्यता गएर भाँडा माझ।
हजुर, 50 दिनुहोस् न।
पैसा कति भयो?
भिनाजु, ए भिनाजु, भिनाजु, नमस्कार भिना।
नमस्कार।
मामा?
भान्जी आरामै छु? अनि भिनाजु, ठुली भान्जी खोइ त? अनि उहाँ चाहिँ कहिले आउनुभयो नि जेलबाट?
म जहिले आए पनि जे गरे पनि तपाईँलाई के मतलब?
उहाँसँग कुरा गर्नु त बेकार छ। भिनाजु खोइ त भान्जी?
भान्जीलाई त ममताले आफ्नो साथीको ब्युटी पार्लरमा लगेर काम लगाइदिएकी छ रे।
के भन्नुभयो अरे भिनाजु? फेरि भन्नु त। हिजो त तपाईँले पढ्न गएकी छिन् भन्दै हुनुहुन्थ्यो त, तपाईँ किन झुट बोल्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन मलाई झुट बोलेको मन पर्दैन भनेको कुरा? अब उहाँ त झुट बोल्नुहुन्थ्यो हुन्थ्यो, तपाईँ पनि झुट बोल्नु लाग्नु भएन? भन्नुहोस्, खोइ मेरो भान्जी? मेरो भान्जीलाई कहाँ ल्याएर राख्नुभयो?
काहीँ पनि होइन, मलाई पढ्न आएन भनी त्यही भएर मैले ब्युटी पार्लरमा लगेर राख्दैछु।
कहाँको ब्युटी पार्लर? कुन ब्युटी पार्लरमा लगेर काम लगाउनु भएको छ? खुर्कन हिँड्नुहोस् त। मेरी भान्जी भएको ठाउँमा खुरुक्कन लिएर हिँड्नु भए हिँड्नुहोस्, नत्र भने पुलिस बोलाएर सारा गाउँले बोलाएर यहाँ भद्रगोल गर्न नपरोस्, यति कुरा याद राख्नुहोस्।
होइन, राम्रै ठाउँमा हो।
राम्रै काम हो भने त हिँड्नुहोस् न, किन ढिला गर्नुहुन्छ? म भान्जीलाई भेट्छु, काम हेर्छु, अनि म चित्त बुझाएर फर्किन्छु। तपाईँको के विश्वास? पहिला पनि तपाईँले राम्रो गर्नुभएको थिएन, अहिले पनि राम्रो गर्नुभएको छ भने के ग्यारेन्टी छ? ल हिँड्नुहोस् भिनाजु, तपाईँ पनि मसँग हिँड्नुहोस्।
अहिले त कहाँ जानु, खानासाना खाएर जाउँला न।
खानासाना कुरा नगर्नुहोस् भिनाजु, खुरुक्कन मेरो भान्जी कहाँ छिन् मलाई लिएर हिँडिहाल्नुहोस्। भान्जी तिमी पनि हिँड।
त्यसो भए तपाईँ यहीँ बस्दै गर्नु, म उसलाई गएर लिएर आउँछु, अनि गफ गर्नु होला नि।
मलाई त तपाईँको कुरा अलिकति पनि विश्वास लाग्दैन। अनि तपाईँलाई म घमण्डी छु भन्ने कुरा थाहा छ कि छैन? मैले जे भने त्यही हुनुपर्छ, मलाई यहाँ रोक्ने कोसिस नगर्नुहोस्। अब भान्जीलाई गएर काम कस्तो छ के छ भनेर सोध्छु, राम्रै छ मामा भनिनु भने ठिकै छ, यदि तलमाथि केही नराम्रो रहेछ भने तपाईँहरू दुईजनाले म छोड्दिनँ, यति कुरा याद राख्नुहोस्। यदि तपाईँहरूले यस्तै गर्नुहुन्छ भने म लिएर जान्छु दुइटै भान्जीहरूलाई, म यहाँ राख्दिनँ। त्यसैले मलाई दायाँ बायाँ केही पनि थाहा छैन, मेरो भान्जी कहाँ छिन् त्यहीँ लिएर हिँड्नुहोस् मलाई खुर्कन। हिँड्नुहोस् भने खोइ चढ्नुहोस् भिनाजु, हिँड्नुहोस्। हेर्नुहोस् है, धेरै अडेर नबन्नुहोस्, फेरि मैले सारा गाउँलेहरू बोलाएर तपाईँहरूको बदनाम गर्न परोस्। तपाईँ पनि हिँड्नुहोस् भिनाजु, हिँड्नुहोस् भने। चप्पल ल लाउनु, चप्पल लाउनु के लाउनु छिटो हेर्नुहोस्। भान्जी तिमी चप्पल लाउनु, हिँड्नुहोस्।
रुबिना,
हजुर।
वास्तवमा तिमी र म बीच अहिले कुनै पनि साइनो छैन। श्रीमान श्रीमतीको साइनो जोडिन लागेको थियो, तर भाग्यमा जुरेन। त्यो दिन तिम्रो गल्ती पनि होइन र मेरो गल्ती पनि होइन। तिमी आफ्नो बाउआमाको करकापले बिहे गर्न लागेकी थियौ होला।
म पनि मेरो घरको स्थिति र परिस्थितिले गर्दाखेरि बिहे गर्न राजी भएको थिएँ। एकछिन मात्र पुलिस नआइदिएको भए हाम्रो बिहे सम्पन्न हुन्थ्यो। तिमी होटेलमा आएर यसरी भाडा माझ्न पर्ने स्थिति आउने थिएन होला। र अर्को सौतनी आमाको दुर्व्यवहार सहन पर्ने थिएन होला। मैले तिमीलाई मेरो घरमा लगेर निकै सुक्खरले राख्थेँ। मेरो आमाले तिमीलाई छोरीको माया दिन्छु भन्नुहुन्थ्यो। मैले तिमीलाई घरमा लगेर सुक्खले राख्थेँ। घरमा बुबा आमासँग पनि कुरा भइसकेको थियो। घरमा पनि टुहुरी रहेछ, आमाको माया म दिन्छु भनेर मेरो आमाले भन्नुभएको थियो। मेरो बुवाले पनि तिमीलाई मेरो छोरी जस्तै बनाएर राख्ने हो भनेर भन्नुहुन्थ्यो। तर त्यो कुरा तिम्रो र मेरो भाग्यमै रहेनछ। म तिमीसँग एकचोटि भेटेर कुरा गर्छु भनेर म तिम्रो घर गएको थिएँ। तर अचानक तिमीलाई तिम्रो सौतनी आमाले यता लिएर आएको देखेँ। तिमीलाई तिम्रो आमाले लिएर जाँदाखेरि तिमी एकदमै दुखी थियौ। तिमीलाई केही न केही समस्या भएको हुनुपर्छ भनेर मैले बुझेँ। त्यसपछि तिम्रो पिछा गर्दै आएँ। के तिमी आफ्नो खुसीले होटेलमा बसेकी हो?
होइन, मलाई त यहाँ मेरो सौतिनी आमाले नै जबरजस्ती ल्याएर राखिदिनु भएको हो। मलाई बस्नु मन छैन। यहाँ त कस्ता कस्ता मान्छेहरू आउँदो रहेछन्, मलाई जिस्क्याउँछन्, हातै समेत हाल्न खोज्छन्। साहुले पनि जो मान्छे आयो त्यहीसँग बस भनेर भन्छ। म त एकदमै कठिनमा छु।
भनेपछि के गर्ने त रुबिना? जे हुनुभयो ती सबै कुराहरू भुलिदेऊ। म अझै पनि तिमीलाई माया गर्छु। मलाई लाग्छ मेरो भाग्यमा तिमी मात्र छौ। म प्रति तिम्रो विचार के छ कसो छ त्यो त मलाई थाहा छैन, तर म तिमीलाई धेरै माया गर्छु रुबिना। तिमीलाई मेरो बुवा आमाले पनि स्वीकार्नुहुन्छ। यसरी दुःख गर्नुभन्दा हिँड मेरो घर जाउँ।
होइन, अहिले नजाउँ।
किन
फेरि म तपाईँको घर गएँ भने मेरो सौतिनी मम्मीले मार्नुहुन्छ। यसरी हुँदैन। मैले कहिले पनि आफ्नो तरिकाले निर्णय लिएकी छैन। त्यही पनि अहिले नै म निर्णय लिन सक्ने स्थितिको भएकी पनि छैन।
यस्तो कुरा नगर? आफ्नो निर्णयले केही गर्न सकिन्न भनेर होटेलमा यसरी आएर काम गर्नु राम्रो होइन। निर्णय लिन सकिन्न भनेर यसरी होटेलमा दुःख पाएर बस्छौ त? मैले भनेको खुरुक्क मान, हिँड यहाँबाट जाउँ। बरु तिमीले मेरो विश्वास गर्दिनौ भने म घरमा गएर मेरो बुवा आमालाई लिएर आउँछु। अनि बा आमा आएर तिमीलाई सम्झाउनुहुन्छ, त्यसपछि मेरो घर हिँड।
होइन, अहिले म जाँदिनँ। यो बारेमा मैले बाबासँगै सल्लाह लिनुपर्छ।
अनि यहाँ तिमी यस्तो दुःख पाएर बसेकी छेउ, के गर्छौ त?
मेरो भाग्यमा यस्तै लेखेको रहेछ, के गर्ने त? सुन्नु न, अहिले ढिला भयो भने मलाई साउले कराउनुहुन्छ। म अहिले जान्छु। अब म कहाँ छु, के गर्दैछु देखिहाल्नुभयो। पछि कुरा गर्दै गरौँला। बेला बेलामा आइराख्नु। म गएँ है।
हुन्छ। बिचरा कति धेरै सोझी होला। सौतनी आमाले त्यहाँ लगेर राख्दैन होला, कति धेरै दुःख पाइन्। त्यहाँबाट निस्क भन्दा नि मान्दिनँ, मेरो घर जाउँ हिँड भन्दा नि मान्दिनँ, तर तिनलाई त्यहाँ बस्न पनि मन छैन। जब मान्छे धेरै सोझो हुन्छ नि, धेरै दुःख पाइँदो रहेछ। अब म के गर्ने होला? बेला बेलामा भेट्न आउनु है भन्छन्, भन्न त यहीँ बस्छु भन्छन् नि, तर पनि आत्तिकी छिन्। हे भगवान्, यस्तो अवस्थामा मैले के गर्दा ठिक होला? यिनलाई मैले जसरी भए पनि निकाल्नै पर्छ। अब के गर्ने होला, कसो गर्ने होला? मैले त केही सोच्नै सकेको छैन।
कस्तो पसल चलिरहेको छ गीता देवी?
नमस्ते टङ्क दाइ, राम्रै चल्दैछ।
चल्छ। अब यहाँ नजिकै पसल छैन अरू। अब यो पसल नचलेर कुन पसल चल्छ त?
हजुर
बरु एउटा चुरोट ल्याउनु त।
हजुर, सुरु।
अँ
लाइटर यहाँनिर।
ल यी पैसाले भन्नु मान्नु पर्दैन, यतिको ठाउँमा मजाले चल्छ पसल। म त त्यहाँ पारी गाउँसम्म जान हिँडेँ, म अहिले लागेँ है त।
हजुर हस् त, लाउँदै गर्नु, यसो देखाए जतिलाई भनिदिनुहोस् है।
ल ल ल।
यसलाई झुन्ड्याउने हो क्या आमा? यत्तिकै होस्।
हामीले त्यतिकै होस्।
के भन्ने होला त? मैले बुढालाई पनि ढाँटेकी छु, छोरीलाई ब्युटी पार्लरमा काम लगाइदिएकी छु भनेर। तर छोरीलाई त मैले होटलमा लगेर काम लगाइदिएकी छु। अब छोरीलाई होटलमा लगेर काम लगाइदिएको कुरा यिनीहरूले थाहा पायो भने मलाई त मार्छन्। के चाहिँ गर्ने होला? आज त म सिद्धि नै भएँ। हे भगवान, मेरो त नराम्रो दिन सुरु भएका हुन् कि क्या हो? सुन्नु न, एकछिन रोक्नुहोस् न। हेर्नुहोस्, यो कुरा उहाँ गएर गर्नुभन्दा बरु म यहीँ भन्छु। मैले छोरीलाई ब्युटी पार्लरमा काम लगाइदिएको छु भनेर झुट बोलेको हो। छोरीले नाइ म ब्युटी पार्लरमा गर्दिनँ, अरू नै केही काम खोजिदिनु, म काम सिक्छु, पैसा कमाउँछु भनी अनि मैले त्यसलाई होटलमा लगेर काम लगाइदिएको।
के भनिस्? के भनिस्? बाबु, बाबु, खोइ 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 छोड्नु। यसरी बाटोमा झगडा गर्नुभन्दा हिँड्नुहोस्, बरु भान्जीलाई चाहिँ लिएर आउँ। यसले पनि मसँग झुट बोली। हिँड बाबु, अझ पनि केही बिग्रेको छैन। भान्जी कहाँ छ त्यसलाई चाहिँ लिएर आउँ।
भिनाजु तपाईँ चुप लाग्नुहोस्, यो सब तपाईँ सोझो भएको नतिजा हो। जे भने पनि जस्तो गरे पनि तपाईँ चुपचाप सहेको कारणले गर्दा भान्जीहरूले दुःख पाइरहेका छन्। तर म मेरो भान्जीहरूले दुःख पाएको कतै पनि हेर्न सक्दिनँ। तपाईँहरू जेसुकै गर्नुहोस्, मलाई मतलब भएन। मलाई त सिर्फ मेरो भान्जीको मतलब छ।
तैँले मेरो साथीको ब्युटी पार्लरमा काममा लगाएको छु भनेर झुट बोल्ने? सिधा साँचो बोलेर मैले होटेलमा लगेर काम लगाइदिएको छु भन्न सक्दैन थिइस्? तैँले मेरो छोरी होटेलमा लगेर काम लगाउनु पर्ने के जरुरत थियो? हँ, के जरुरत थियो? के तँलाई मेरो छोरी घाँडो भएको हो? अब हेर, मेरो पारो तातेर आएको छ, म पनि तेरो यो हेपाइ सहन सक्दिनँ। अब तँ त बरु त्यो जेलमै सडेको भए पनि हुन्थ्यो कि मरेको भए पनि हुन्थ्यो। कमसेकम मरिस् भने त मेरो चित्त बुझाउने बाटो त हुन्थ्यो नि। होइन, कोही के भएर, कोही विष खाएर, कोही झुन्डेर, कोही गाडीले ठक्कर दिएर मर्छन्। यसलाई त काल पनि आउँदैन कि क्या हो? तैँले मेरो छोरीलाई कुन होटेलमा लगेर काममा लागिछस्, खुरुक्क अहिले नै ल्याइहालौँ।
हेर्नुहोस् भिनाजु, तपाईँहरूले मेरो भान्जीलाई ल्याउनु हुन्न भने म आफै लिएर आउँछु र म आफै लिएर जान्छु।
छिटो हिँड, कुन होटलमा छ हाम्रो छोरी? हिँड भनेको।
मीनाक्षी, कोदालो समातेर हिँड।
किन दिदी?
हिँड भनेपछि हिँड न, एउटा ठुलो खाल्टो खन्नु पर्यो के।
खाल्टो? खाल्टो चाहिँ किन नि फेरि?
त्यो छुच्ची सासूलाई पुर्न।
के भन्नुभएको दिदी तपाईँले?
म तिमीलाई सबै कुरा पहिला नै भन्दिनँ मीनाक्षी। अहिले नै मैले तिमीलाई भने भने हाम्रो प्लान कहिले पनि सफल हुँदैन। र दोस्रो कुरा, तिमीले निधि खोजी गर्दा र मैले तिमीलाई भन्दाखेरि हाम्रो कुरा अरूले सुन्न सक्छन्। त्यही भएर पहिला तिमी र म गएर ठुलो खाल्टो खनौँ, त्यसपछि तिमीलाई सबै कुरा थाहा हुन्छ। ल हिँड पहिला।
हुन्छ दिदी हुन्छ, मलाई फेरि केही कुरा सुन्नै हुँदैन, त्यही विषयमा बोलिराख्न मन लाग्छ। फेरि त्यो कुरा कसैले सुन्यो भने हामीलाई नै घाटा लाग्ने हो। बरु तपाईँको प्लान के छ सफल भएपछि भन्नु होला नि है।
जो डगला र।
ल मीनाक्षी, यो गोलो घेराभित्र ठुलो खाल्टो खनौ।
दिदी, यत्रो ठुलो खाल्टो किन खन्ने हो र? अब हामीले गाई बस्तु मरेर गाड्न लागेको त होइन, अनि यत्रो ठुलो खाल्टो चाहिँ किन चाहियो?
खन्न मन छ भनेदेखि खन, होइन भनेदेखि चुप लागेर हेरेर बस।
आजै सकिन्छ र दिदी यत्रो खाल्टो खनेर?
आज नसके भोलि सकिन्छ, भोलि नसके पर्सि अवश्य सकिन्छ। जुन दिन हामीले यो खाल्टो खनेर सक्छौँ नि, हो त्यही दिनबाट हाम्रो दुःखका दिन सकिन्छ मीनाक्षी। ल अब खाल्टो खन्न सुरु गरौँ।
साहुजी, मेरो छोरी कहाँ छ बोलाइदिनु न।
तपाईँको छोरी यहाँ छैन, 2-4 घन्टा भयो हराएको। अघि को केटा आइथ्यो त्यसैसँग गयो कि?
कहाँ लाएर राख्यौ मेरो भान्जीलाई? मेरो भान्जी खोइ?
तँलाई मेरो छोरीको अलिकति पनि माया लागेन? तैँले मेरो छोरीलाई यस्तो होटलमा ल्याएर राख्ने? खोइ मेरो छोरी?
खोइ मेरो छोरी? खोइ? मेरो भान्जीलाई कहाँ ल्याएर राख्यौ? खोइ मेरो भान्जी? खोइ भनेको मेरो भान्जी? मेरो भान्जीले कहाँबाट हुन्छ के गरी हुन्छ मलाई थाहा भएन। मलाई भर्खरको भर्खर मेरो भान्जी चाहियो, होइन भने तिमीहरू मात्रै, म बाँकी कसैलाई छोड्दिनँ।
मैले छोरीलाई यहीँ ल्याएर राखिदिएको हो, अब अहिले खोज्न आउँदा छोरी छैन त यसमा मेरो के दोष?
अझ दोष छैन भन्छ। तेरो दोष नभए अरू कसको दोष हुन्छ त? तँलाई तेरो।